नमस्ते गाइजहरू, तपाईँहरूलाई चाहिँ स्वागत छ आज मेरो पनि अर्को भ्लगमा। अनि त्यसपछि तपाईँहरू संसारमा हुनुहुन्छ होला, म पनि एकदमै संसारमा चाहिँ छु। अनि अहिले चाहिँ म यहाँनिर उयस बनाउला। अनि आजको हाम्रो चाहिँ प्लान के हो भन्दाखेरि हामी चाहिँ आज दिउँसो चाहिँ माछा मार्न जाने भन्ने कुरा हो होइन। अहिले चाहिँ म यहाँ करेला बनाइरहेको छु। अनि यो पाकिसकेपछि खानासाना खाएर चाहिँ होइन चट्ट खोलातिर गएर भेटौँला। त्यही हो, let's see, don't skip the video. So all right guys, अहिले चाहिँ हामी अब यी सामान केटाहरू बोरा बोकेको छ, एउटाले झोला बोकेको छ, झोलामा चाहिँ त्यो के केहरू राखेको छ।
त्यहाँ हामी चाहिँ खाली आएको छैन, केटाहरू
इस एउटाले भिडियो बनाए, अनि मैले चाहिँ बेल्चा बोकेको छु। त्यही हो, यी हेर्न सक्नुहुन्छ। सो अल राइट गाइज, अब चाहिँ हामी खोलामा गएर भेटौँला। हामीले चाहिँ सबै काम रे सबै सामानहरू चाहिँ बन्दोबस्त गरिसकेका छौँ।
अब हामी चाहिँ खोला थुनेर त्यो मार्ने हो।
ल अब चाहिँ खोलामा गएर भेटौँला, let's see.
सो let's अब खोलामा
So guys, हामीले चाहिँ अब यहाँनिर थुन्न पर्ने हुन्छ। अनि यी यहाँ म चाहिँ यसरी पहिला यहाँ अलिकति यस्तो पानी जाने ठाउँ बनाउनु पऱ्यो है। शीतल त्यहाँ पहिला चाहिँ झ्यासलाई हाल्नु पर्ने हुन्छ, यसले चाहिँ रोकाउँछ है। अब चाहिँ अलिकति यता खाल्टो बनाउनु पर्छ पानी सरेर जानको लागि। सो अब चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले माछा भागे
माथि ल्याउन ऊ माछा गदेला ए गदेला अरे यो के को माछा हेर्नु।
रोक्न पर्न। म चाहिँ माछा त निक्लेको
टक्क लाएर माछाहरू यता छ है। यो चाहिँ अलिक सानो सानै छ, चट्ट लाएर त्यसले त्यहाँ खनिरहेको छ, थुन्दैछ।
छिटै
सो let's see होइन, अब चाहिँ टक्क लाएर अब यो यति थुनेर अनि चट्ट अब यो यहाँ कति मार्यो होइन हेर्नेछौँ।
ओ यहाँ कुनामा हाल्दै कुनाबाट पानी आइरह।
सो गाइज हेर्दै गर्नु होला।
सो अल राइट गाइज, अहिले चाहिँ हामी होइन दुईवटा खोला थुनेर नि मारेर नि माछा कति भयो देखाएको त यति छ है। अझै यति नै मार्नुपर्छ हामीले होइन, सर्भाइभ गर्नु लागि चाहिँ एउटा चाहिँ हामी खाँदैछ। यी देख्न सक्नुहुन्छ। ऊ हाम्रो आज चाहिँ छुट्टै कहानी छ। ल यो भैँसीले ए यो गाईले त के गर्नु होला, हान्छस् तैँले मलाई हान्छस् भनेर त देखा। सो अब चाहिँ होइन हामी अझै अर्को ठाउँमा गएर मार्नेछौँ, अझै हेर्नु होला है। अझै भिडियो सकेको छैन भन्दिनँ, हेर्नु होला। त्यही हो, अब अर्को फुल थुन्ने बेला तपाईँहरूलाई देखाउँछौँ कसरी मार्नुपर्छ भनेर भन्दिनँ, मार्नेलाई मार्ने त थाहा भइहाल्छ। आज चाहिँ हामीले के गर्नु भन्दाखेरि खोलामा बस्ने, खोलामा माछा मार्ने, अनि खोलामै पकाएर राख्ने, अनि त्यही हो चिल पारेर भनेर हो। ल हेर्दै गर्नु होला। अब अर्को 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 त्यही ल
के भएको नि
छोड त त्यहाँ, त्यहाँ छोड त, छोड त्यहाँ।
एकछिन
त्यहाँ चाहिँ अब म हाल्छु।
एकछिन
कहाँ त्यसमा माछा थियो?
यीदेखि सिद्राको गुनिस अब यहाँ
ऊ झिँगे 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 ला हातबाटै खायो। यहाँनिर चाहिँ छ कि छ।
उही दुईटा मुला उही
ला सिधा त फुवा भएछ त।
यार मैले एउटै ढुङ्गाबाट दुईटा माछा
यो चाहिँ सिधा हो है। सानो सानो मासु पाउने कि।
अर्को पनि मुला यो पनि मरेछ ल।
ऊ ला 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 यो पक्र्न पहिला झिँगे।
हेर त यो पनि घाइते भएछ।
के अरे चिस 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 पारिरहेछ साला।
ल केटा भाँडा लिएर आइज।
जुवा टाँसेछ क्या हो त्यसका बाउ त।
ए ला ला ला
आमामामा झिँगे त साला।
ला है माछा।
यहाँ पनि निक्लिन्छ। इ एउटा सानो त निक्लेछ कि।
ओइ
यहाँ अर्को खाले माछा थियो कि।
यहाँ भोटी सेल्ट्या थियो यार, कहाँ पुग्यो कहाँ पुग्यो।
ए अर्को नि माछा मरेछ। ए यहाँ त झन् दुईवटा। हे ला अर्को खोइ त। ए देख्छु न कत्रो बोटी माछा छ।
मैले यहाँ जुगाल टोक्यो कि खेल टोक्यो लुचिरा यार, खाएर नि झऱ्यो जस्तो लाग्यो।
हजुर
उयोलाई पकड पकड, ऊ त्यसलाई पकड पकड पकड, ऊ भाग्यो। हेरेर बसेको छ साला भाग्यो।
समात्न पाउने। ल यहाँ माछा भागिसक्यो मुलाहरू, भाँडा लिएर आइज न। ओ सलाम यहाँ आइज त।
खोइ त्यो भाँडा यहीँनिर लोच छ यार माछाहरू।
राम्रै मारौँ नि। ला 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 ला
यहाँ छिटाइछ त,
के
उयो यहीँ रोक त ल ल त ल, मैले यो भाग्यो भने तेरो मैले ला छिर्यो।
रोकी रोकी यहाँ काली सिधै
यो पागल साइकलले गर्दाखेरि का ऊ बचुवा तोड यत्रो त पाउँछ हेर नि, यहाँ यत्रो पाउँछ यहाँ। ठुलो पाउनु ठाउँमा बिचरा त्यत्तिकै हत्या भयो बिचराको। ल छैन क्या मछली नानी किधर जाइनी। केटाहरू ओइ केटाहरू, ल त्यो पनि घाट।
सेल्ट्यो मुला यहाँनिर।
केटाहरू त्यो भाँडा लिएर यहाँ आइज त, मैले कत्रो ठुलो समातेको, मैले यहाँ कत्रो ठुलो समातेको छु कि छिटो आइज न।
दृश्यमा ठुलो हुन्छ।
हेर कस्तो छ, हेर्छस् हेर्छस् यहाँ कत्रो छ, यहाँ आइज न। भ्याएको त होइन भने कस्तो पागल। ल माछा होइन भने तैँले भेट्छस् फेरि। अहिले यहाँ भनिरहेको छु।
हान्छु नि तल मैले।
मलाई नि औडा गर्मी भइरह गाई चाहिँ म अलिक चिसो पानी नि छैन रहेछ।
मलाई गर्मी भइरहेको छ। उहाँ उहाँ के भयो?
उहाँ त ऊ भयो चिसो पानी लगाइरह। म एकछिन यहाँ पल्टिन्छु, त्यही हो।
जाउँ अब आँपको त्यो रुखतिर।
अब कहाँ माऱ्यो भने
ओ त्यो आँपको रुखतिर जाउँ कि आँप पनि खान पाउँछ, म शीतलमा जाउँ।
अनि त्यतैतिर बनाएर खाइदियो।
मलाई त यति हान्नु जस्तो लागिरहेको
हो त सही छ नि।
अनि त्यतातिर बनाएर खाइदियो।
लोत परिसक्यो यार यहाँ त। कहाँ आएको
उहाँ तल
जति उहाँ कहाँ पुग्छ अब,
सही छ कि न।
लोत परिसक्यो यहाँ मान्छे।
ल त्यति बनाएर खाने।
अँ
ल
जाउँ के ल
ल
जाउँ न त्यहीँ गएर बनाएर खाने।
एउटा खोला सुनेर मारौँ न अब।
थुन्छ अब एउटा खोला।
यहाँ घामले कस्तो हालत भइसक्यो साला, एउटा ऊ चाहिँ झन् अघि साला उठ्न नि सकेको थिएन,
हर्केले पिरो कुरकुरे खाइदियो, हर्के
जोस आइरहेको हो क्या।
हट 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 हट।
माछालाई के गरे, माछा चाहिँ आउने होइन।
आउँछ त यार कोही त पहिला।
सो उयो शीतलतिर जाउँ, वहाँनिर अम्बाको रुखमा त्यहाँ पानी छ
हेर्नु ल सही आइदियो। माछा पनि पाउँछ,
अलिअलि झेमा
म त यहाँनिर माछाहरू पाउँथेँ नि।
कहाँ
होइन जाउँ अब त्यहाँ शीतल ठाउँ जाने कि, यहाँ मर्न लागिसक्यो घामले,
पानी पनि पाउँछ।
पानी पर्ला जस्तो भइरह उतातिर चाहिँ। सो चाहिँ अझै भिडियोहरू हेर्नु होला। ऊ शीतलतिर जानेछौँ हामी।
ल है त रिक्से रिक्से केरा होला है त।
ल 3 2 1 फेरि गाइजहरू हामी ल 5 6 7 गो।
3 2 1।
उसले केरा ल्याइदिँदा रमायो, च्यापै मुखमा हाल्यो कि समायो।
रमाइलो भइरहेछ केटाहरू। हाम्रो मास्टर कमेडी मास्टर।
हाम्रो कमेडी नै अलिअलि हुनुपर्छ, इन्टरटेनमेन्ट नै दिनुपर्छ। त्यो जे होस् गाइजहरूलाई एक करोड मात्र लाग्नुहुन्न कि, अलिकति रमाइलो पनि चाहियो, अलिकति दुःख पनि हुनु पऱ्यो होइन, अनि पो रमाइलो हुन्छ त नि।
सो है अब हामी त्यहीँ गएर भेट्नु।
एउटा चिज भयो भने मात्र मजा आउँदैन नि त।
होइन चाहिँ के गरेर के हो के गरेर
तपाईँहरू हँसाउने हो हामीले होइन, हँसाउने काम हो। सो अब चाहिँ हामी ऊ त्यहाँनिर उयो शीतल छ कि त्यहाँनिर चाहिँ, अनि त्यहाँ गएर चाहिँ हामी भेट्नेछौँ। अनि वाउ सबमरिन डुब्न लागेछ गाइजहरू, यहाँ सबमरिन छ है। कुन चाहिँले सबमरिनको जरा ए पाटै उडाएर लिएर गइदिएछ, पाट चोरेर क्या। अब जस्तै अब त्यसको धुवा निक्लिने पाटै उडाइदिएछ क्या। अब ऊ त्यहाँनिर चाहिँ शीतलमा नि त्यहाँ शीतलमा गएर चाहिँ हामी भेट्नेछौँ तपाईँहरूलाई। त्यहाँ चाहिँ किन भन्दाखेरि हामीले चाहिँ अब पकाएर खाने नितो गऱ्यो नि त। अनि किन भन्दाखेरि अब यस्तो घाम छ कि देख्न सक्नुहुन्छ तपाईँहरूले, उतातिर कोही कोही ठाउँ बादल लागेको छ, ए औडै घाम छ। अनि घाम हुँदाखेरि चाहिँ हामीले धेरै गर्न पनि धेरै घाममा पनि बस्न सक्दैन नि त। यो भिजेको त पसिनाले हो गाइजहरू, तपाईँहरूले के ढाँट्नु है, त्यति मेहनत गरेको छ तपाईँहरूको लागि, भिडियोहरू बनाएको छौँ। लाइक हानिदिनु कि सब्सक्राइब हानिदिनु, त्यही हो। अनि साथीहरूलाई सेयर पनि गरिदिनु होला। अब चाहिँ हामी त्यो अम्बाको रुखमा गएर भेट्नेछौँ। अनि त्यहाँ गएर अब हेरौँ केलाउनु सेलाउने, अलिअलि फेरि मारेर छ भने मार्ने, त्यसपछि चाहिँ बनाएर खाने।
न सबजनाले सपोर्टिभ भएर सब्सक्राइब गरिदिनु होला।
आओ ल अब चाहिँ हामी त्यहाँ गएर भेट्नेछौँ। सो let's चाहिँ जुगा हेर्नु नि यहाँ गाइज, यस देख्न सक्नुहुन्छ हेर्नु नि यहाँ लप्र्याक लप्र्याक जुगा छ, यत्रो रगत खाएर टन टन भयो मासाला।
बोराले न जोनी
ल खाइदिएँ मैले गाइज। अब यहाँ पानी खानु पऱ्यो कि, यस्तो सर्भाइभ गर्नुपर्छ हामीले है। खोलातिर आयो भने राम्रो ठाउँ पानी पाउँदैन कि, यस्तै खोल्सातिर आयो भने यस्तो पानी हुन्छ है, त्यस्तोलाई खाएर पनि सर्भाइभ गर्नुपर्ने हुन्छ हामीले। सो अल राइट गाइज, अहिले चाहिँ म पानी खाएर पनि होइन एकदम अहिले चाहिँ अलि बादल आएर भए पनि शीतल भइरहेछ कि, आमा नभए त यस्तो औडा कि केटाहरू। त्यहाँनिर चाहिँ माछा केलाउने कार्यक्रम भइरहेछ है। यता यता
ओइ जोनी आइज न ओइ
हाम्रो सुभाष भ्लगर। अनि आजको केटाहरूको हालत पङ्चर भइरहेको, यी सबले भेष खोलिरहेछ है, पसिनाले गर्दा पनि सब भेष, मेरो भेष चाहिँ बागबाट टाँसेर आइरहेछ।
अब म र आगो बाल्छौँ नि त। ल आइज नि त, आगो बालौँ हामी।
रोक्न एकछिन,
कहाँ बाल्ने?
त्यहीँ माथि रोक्न पहिला एकछिन।
आइज नि त अनि।
अब चाहिँ हामी गाइजहरू आगो बाल्नेछौँ।
म सबभन्दा लास्टमा के गरेँ
ए हो, हाम्रो यहाँ दाउ छ, कसैले नि कसैले हानिदिने हो यसले नै गम। ओइमा म त के करायो,
दिनुपर्छ क्या,
न्युरो पनि लिएर आएछ केटाहरूले, मिसाइदिने केही नै हुन्छ र।
मिसाइदिने घर लानु लाग्छ छोरा।
सो यति त मिसाइदिउँ है।
ल
केटाहरूले आँप लिएर आएछ है, अब नुनसँग अलिकति हानिदिनुपर्छ आँप चाहिँ है। त्यो चाहिँ हामीले किन राख्यो भन्दाखेरि अहिले पखाल्दै खानुपर्छ नि त है।
हारी छ न्युरो नि हाल्ने भने होइन,
यहाँनिर नपुगिरहेको बेला त्यही हो गाइज, हाम्रो इस आँप लिन जाने टोलीहरू चाहिँ यो हो। एउटा आँप काट्दैछ, चोप छ कि छैन या?
अब टक्क लाएर
छैन
चट्ट लाएर।
नुन निकाल्न यहाँबाट अलिकति
बाक पर्दैन,
ओइ आगो बाल्नलाई ढुङ्गा मिलाउँ न
रोक्नु, ढुङ्गा पाइहाल्छ नि यहाँनिर। त्यसले चाहिँ एउटा ढुङ्गा खोजेछ, अलिकति काटौँ हुन्छ।
त्यो काटेर
है, लिन मलाई नि अलिकति।
लास्ट अमिलो हट
एउटा ल्याऊ।
कस्तो छ?
ढिलिक्क लागेछ
क्या सलाम त मलाई
ओ तेरो हातले साँच्ची भादिन्छु तँ अहिले त्यहीँ हात लाउँदै बस्छ साथी, हात धोएर आइज।
तेल हालौँ न।
आफू। ल केटाहरूले, ल अब चाहिँ भिडियो टक्क राखेर छोडिदिन्छु म, रेकर्ड भएर बस्छोस्। त्यही हो गाइज, अहिले चाहिँ हाम्रो यहाँनिर होइन ए यस्तो कार्यक्रम भइरहेछ, देख्न सक्नुहुन्छ केटाहरूले आगो लगाएको। ओए ओए उतो उतो दाउरा ल्याएर हालिहाल, यो त निभिहाल्छ छिटै।
खुर्सानी ल्याएन
ए खुर्सानी खोइ।
ए साइको त्यसलाई खेल्ने होइन कि
उति उता भाँचेर लिएन खोइ त खुर्सानी
त्यो एउटा पोकामा डबल डबल लगाएको छ कि।
बेसार खोइ त,
रोक्न प्या यो नै हालेको छैन बेसार
सो अब चाहिँ हामी यहाँनिर राख्नेछौँ। एभ्रिवान नमस्ते सबैहरूलाई है। आज चाहिँ हामीले अब देख्न सक्नुहुन्छ यहाँनिर पछाडि चाहिँ
माछा यस्तो टाँस्यो भने मलाई यस्तो
यो पत्ता दियो त
बनाइरह,
ऊ के आउँछ त्यत्रो पत्ता?
पत्ताले हुन्न
18 बिग्रान पोल्दो रहेछ नि केही छैन
म चलाइदिन्छु।
चला न,
रोक्न चलाउने होइन के अब कराई त यस्तो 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 भइरहेको
त्यही भएर मैले ठेलौँ भनेको त्यसलाई हल्का उताउनु।
त्यसले गम भयो नि, तेल हाल्ने बित्तिकै यस्तो यस्तो हल्लाउनु पर्छ नि पागलहरू।
भइहाल्यो त हल्लाएको त नि अब यो हल्लाउने कुरा थियो हुन परेन गाइड हुन्छ अब चलेगा भाइ चलेगा।
आगो चाहिँ लम लम हुलेछ हुलेछ। अनि
न्युरो हालौँ न त।
डढ्यो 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 पानीले पानीले भाग्यो नि। केटाहरू चाहिँ उता पानी लिनु गएको। नुन हाल अब।
थोरै हाल है। भयो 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 भयो। त्यो दाउरा माथि खेल्दै झोल हाल्ने हो कि होइन?
भयो भयो।
होइन अलिअलि
त्यो दाउरा माथि ढकाल्न मुला सुन्दैन क्या हो केटाहरूले।
हाम्रो चाहिँ यहाँ बनिरह। भयो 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 हेर्न लत्त ल्याएर पानी हाल्दै लोत पानी भएछ। न्युरो पनि मिसा छ गाइजहरू। हुन्छ हामी यहाँनिर 1 2 3 4 5 अनि म सोध्दै गरेर चाहिँ 6 जना छ।
गाई चाहिँ फेरि घाम लाग्यो यार, तनाव भयो होइन, गर्मी भएर।
ल त्यसो तरकारी हेर्नु, तरकारी कस्तो आएको छ, तेरो दाइले बनाएको त
झोलाले
ठिक्क धेरै होइन, छिप छिप भुजासँग खाने हो नि त केटाहरू। कुकम्यान चाहिँ म है
यहाँ भुजा मिसाउने हो कि
यो चाहिँ एकदम थाके।
यहीँ मिसाइदिउँ अनि चलाइदिउँ है, अनि टक्क टक्क दिउँ।
ठिक्क छ, सट्ट सबै
बनाइदियो
यो प्लास्टिकमा नि खानुहुन्छ
भुजाले सोच्छ नि। दुईवटा बना न प्लास्टिक सट्ट काटेर दुईजनालाई हुन्छ।
दाँत देखेर चाहिँ
भइसक्यो। अब
अहिले चाहिँ भुजा मिसाउनु थाल्यो होइन। अब
यो चाहिँ हाम्रो नयाँ सिस्टम हो।
चटपटे, नयाँ चटपटे।
फोर्न ठुलो बना
यहाँ चाहिँ आँपहरू छ, यहाँ अलि आगो बाल्यो, यता तल कुवा छ, यता पहाडको भ्यूहरू, माथि आकाश हेर्न सक्नुहुन्छ।
यो
अब क्या दामी। यहाँ चाहिँ हाम्रो केटाहरू चारजना यहाँ बसेर, दुईजना उता केराको पत्ता टिप्न गएन।
केटाहरूले त्यो यो भनेर उन्यु चाहिँ ल्यायो जस्तो लागेको छ मलाई।
केही नि हुन्न, टप्पिन्छ सब केटाहरू एकैचोटि खायो भने।
बोल अब
त्यो रुमाल त कस्तो हिट भयो, त्यो रुमाल कस्तो हिट भयो।
त्यो दुइटा बनायो त्यसलाई
समात्ने त्यहाँ समात भनेको समात्दैछ
ठिक्क सबै केटाहरूले हल्का हल्का पायो भयो भने ट्याक्क सानो भयो घर गएर मस्त बसिदिने एकछिन।
धन्का हेर्न। अब चाहिँ यो केराको पत्तामा पनि यस्तै थापिसक्यो हामीले चाहिँ। अलि शीतल खोजेको यार मैले, शीतलै पाउँदैन।
मिठो छ, मिठो छ।
खाने त छ
दामी एकदम बेस्ट भइरहेछ अहिले।
यसलाई चाहिँ रेट होइन 9.5 गर्न चाहन्छु, किनभने हल्का यसमा
यो, किनकि यसमा बनायो नि त, यो बाहिर घरमा बनाएन।
अलि त्यही भएर अलि भएन।
घरमा बनाएर दामी हुन्छ।
वा भुजा नि छ, नाइस एकदम बबाल। हेर्नु नि यहाँ झिँगे माछा रातो देखिरहेको
यो चाहिँ लुड चाहिँ के अरे के भन्छ अरे?
रुम चाहिँ
नुन चाहिँ कस्तो भयो, झकास भएछ।
लुड चाहिँ भन्न आएछ क्या।
माछा चाहिँ 10/10 भयो।
केटाहरू खाइरह।
मलाई आफूले बनाएर होला खासै मिठो चाहिँ लाग्ने।
मिठै भयो।
त्यही हो, भुजा चाहिँ पुगेन भन्न, दुई पाकेट ल्याउनु पर्ने बरु है।
पिरो त पिरो भएछ नि। एकबार छ
लगाएछु यतिको।
खालास नि माछीको फेरि चट खान्छ।
खुर्सानी खायो
पिरो भयो नि,
खुर्सानी त माता चाहिँ सिँगै सिँगै हालेछ।
खुर्सानी त पिरो खानु होला,
ए गाइसहरू झिँगे माछा।
यस्तो पिरो छ अनि।
मैले खाएको त हो नि
दुईजनाले एक ठाउँमा खाएर होला पुगेन। अब यता पनि धाप्नु पर्यो अलिकति है। माछा हेर्नु न यहाँ भोटी। मैले खा भनेर होला यस्तो छिटो खाइरहेको छ अहिले चाहिँ यसले है।
हो त दिदी।
सो गाइजहरू आजको भिडियो चाहिँ यति नै हो होइन। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। हाम्रो आजको प्लान चाहिँ खतरा भएको जस्तो लाग्छ मलाई चाहिँ है।
अनि मोज पनि गरियो, रमाइलो पनि गरियो, यस्तै नै त हो होइन गाउँघरतिर। अब ल अब चाहिँ है अर्को भिडियोमा भेटौँला, त्यही हो।
हाल्नु झुलो।
जुत्ता खै त?
Thanks for watching this video होइन। अनि अब चाहिँ अर्को भिडियोमा भेटौँला, त्यही हो। के भन्छ नि,
प्याजुताले मै पाएँ पानीमा भन्दा पनि।
हस्त धन्यवाद, जय नेपाल।